हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यो इलेक्ट्रिक जगको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। मैले यसको स्विचलाई अन गरेँ र यो इन्डिकेटर बलिरहेको छ र हाम्रो इन्डिकेटर बलेको छ, तर यसमा भित्रबाट यसको हिटिङ इलिमेन्ट चाहिँ तातो हुँदैन र यसमा हालेको पानी पनि तातो हुँदैन। हेर्नुहोस्, मैले यो भित्र चाहिँ हात हालेर हेरेँ र यो इलिमेन्ट तातो भइरहेको छैन। र फेरि म हजुरहरूलाई यो देखाउँदैछु, यसको स्विच अन गरेर इन्डिकेटर चाहिँ बलिरहेको छ र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र मैले यो इलेक्ट्रिक जगलाई खोल्नुभन्दा अगाडि एकपल्ट यसको बेस होल्डरमा कन्टिन्युटी चेक गर्नेछु। मैले मल्टिमिटरलाई डायोडको रेन्जमा राखेँ र अब मैले यो बेस होल्डरको पोइन्टमा चाहिँ कन्टिन्युटी चेक गर्नेछु। ल हेर्नुहोस्, मैले यसको बेस होल्डरको पोइन्टहरूमा कन्टिन्युटी चेक गर्दैछु र यसमा कुनै पनि कन्टिन्युटी देखाइरहेको छैन। र अब हामी यो इलेक्ट्रिक जगको ब्याक कभरलाई खोल्नेछौँ। अब म यसको स्क्रुहरू खोल्न गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। भिडियो राम्रो लागेमा लाइक पनि गर्नुहोला। र अहिले म यो बेस कभरको स्क्रुहरू खोल्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यो बेस कभरको स्क्रुहरू खोल्दैछु र यसको स्क्रुहरू मैले खोलिसकेँ र अब म यसको कभरलाई निकाल्न गइरहेको छु। र हाम्रो यो इन्डिकेटरको जुन वायर छ, यो इन्डिकेटरको वायरलाई हामी बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, यसको इन्डिकेटरको वायरलाई हामीले बाहिर झिक्यौँ। र अब हेर्नुहोस्, म हजुरहरूलाई यो कनेक्सनहरू देखाउन गइरहेको छु। जुन हाम्रो यो इलिमेन्टको जुन हाम्रो थिम्बल छ, यो थिम्बल चाहिँ हाम्रो हिटले गर्दा तातिएर यो पातलो भएर यो चाहिँ आफै चाहिँ निस्केको छ। र हेर्नुहोस्, त्यसैले गर्दाखेरि हाम्रो यो इलिमेन्टमा चाहिँ कनेक्सन गइरहेको थिएन र म इलिमेन्ट चेक गर्न गइरहेको छु। पहिला चाहिँ हामीले इलिमेन्ट राम्रो छ वा छैन भनेर चेक गर्नुपर्ने हुन्छ। मैले मल्टिमिटरले चाहिँ म इलिमेन्टलाई चेक गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो इलिमेन्ट चाहिँ हाम्रो राम्रै छ। मैले इलिमेन्ट चेक गरेँ र अब जुन हाम्रो माथि जुन स्विच हुन्छ ह्यान्डलमा, त्यो स्विचलाई चेक गर्न गइरहेको छु। यो स्विच पनि राम्रो छ र हाम्रो यो बेस होल्डरलाई चेक गर्न गइरहेको छु र बेस होल्डरले चाहिँ हाम्रो कनेक्सन देखाइरहेको छ वा छैन भनेर हाम्रो यो बेस होल्डरमा कनेक्सन देखाइरहेको छ र यो अर्कोतिरको पोइन्टमा पनि देखाइरहेको छ, यतापट्टिको पोइन्टमा यो पनि देखाइरहेको छ। बेस होल्डर राम्रै छ र हाम्रो स्विच पनि राम्रो छ, इलिमेन्ट पनि राम्रो छ र हाम्रो यो हिटिङ इलिमेन्टमा जाने जुन कनेक्सन छ, यो कनेक्सनको चाहिँ थिम्बल लुज भएर त्यसैले चाहिँ यो बाहिर निस्केको र यसले कनेक्सन हुन नपाएर चाहिँ यो हिटिङ इलिमेन्ट चाहिँ हिट नभएको हो। र अब हामी जुन यो हिटिङ इलिमेन्टको पत्तीमा चाहिँ लागेको जुन खिया छ, त्यो खियालाई हामी रेखमालले सफा गर्दैछौँ। र यो थिम्बल छ, यो थिम्बललाई चाहिँ हामी प्लासले हल्का दबाएर यसलाई टाइट गरेर फेरि हामी यसमा लगाउनेछौँ। ल हेर्नुहोस्, यसको जुन थिम्बलको अगाडिको पत्तीहरू छन् त्यसलाई हामीले हल्का प्लासले दबायौँ र दबाइसकेपछि हामीले यसमा यो जुन इलिमेन्टको पत्तीमा चाहिँ हामी यसलाई टाइट गरेर लगाउँदैछौँ। र हेर्नुहोस्, हामीले यसलाई टाइट गरेर लगाउन गइरहेका छौँ र यो लागिसक्यो। र अब चाहिँ हामी यसमा जुन यो बेस होल्डरको जुन कभर छ, यो कभरलाई चाहिँ यसमा बसाउने छौँ। र यसको लागि हामीले यसको जुन इन्डिकेटर छ, यो इन्डिकेटरलाई पहिला यो कभरमा बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यो इन्डिकेटरलाई पहिला यसको कभरको लकमा बसाउन गइरहेको छु। ल हेर्नुहोस्, हामीले यो इन्डिकेटरलाई चाहिँ यसरी लकमा राख्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो जुन यो ह्यान्डल छ, ह्यान्डलको यहाँनिर यस्तो यो कभरमा कट लागेको हुन्छ, यो कटलाई यसरी मिलाएर बसाउनु पर्ने हुन्छ। यो कटलाई मिलाएर बसायो भनेपछि यहाँ हाम्रो जुन स्क्रु कस्ने प्वालहरू हुन्छ, यो प्वालहरू आफ्नो सेन्टरमा आएर बस्छ।
र म अब यसको स्क्रुहरू टाइट गर्न गइरहेको छु। यो इलेक्ट्रिक जगको चाहिँ हामी ब्याक कभरको जुन स्क्रुहरू छन् यो स्क्रुहरूलाई टाइट गर्दैछौँ। र स्क्रुहरू टाइट गरिसकेपछि म हजुरहरूलाई यसलाई एकपल्ट यसको बेस पावर प्लेटमा राखेर यसमा लाइन आयो या आएन, यो हिट भयो भएन भनेर म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, मैले यसको बेस पावर प्लेटमा राखेँ र यसमा इन्डिकेटर बलिसक्यो। इन्डिकेटर त पहिल्यै पनि बल्थ्यो र यो हिट हुँदैन थियो। म हजुरहरूलाई अब यो हिट भयो भएन भनेर देखाउन गइरहेको छु। म हजुरहरूलाई अलिकति यसमा पानी हालेर देखाउँछु यसको एलिमेन्ट तातो भएको छ वा छैन भनेर। ल हेर्नुहोस्, यसको एलिमेन्ट तातो भइसक्यो र यसबाट वाफ आइरहेको छ र यो हाम्रो इलेक्ट्रिक जग चाहिँ बनिसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।